सम्पूर्ण साथीहरूलाई नमस्ते, म प्रवीण दाहाल। धेरैजना विद्यार्थी साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो, सर हामीले रिटोटलिङ त पहिला फर्म भर्थ्यौँ है, फिजिकल्ली भर्नु पर्थ्यो, अब अनलाइनबाट चाहिँ फर्म कसरी भर्ने है, बुझिएन जानेन भन्दै हुनुहुन्थ्यो। त्यही भएर म तपाईँलाई आज चाहिँ अनलाइनबाट रिटोटलिङको फर्म कसरी भर्ने त्यसमा सहजीकरण गर्छु। तपाईँको मोबाइल छ भने मोबाइलबाट, ल्यापटप छ भने ल्यापटपबाट तपाईँको क्रोम ब्राउजरमा जानुहोस्, कुनै एउटा ब्राउजरमा जानुहोस्। त्यस पछाडि हाम्रो टियुको युआरएल के छ भने student.student.tuexam.edu.np, यही हो है, student.tuexam.edu.np यो हाम्रो साइट हो। साइटमा गएर हामीले साइन इन गर्ने। साइन इन गरे पछाडि हामीले लगइन पासवर्ड मैले अगाडि नै लगाइसकेको हुँदाखेरि आफ्नो आइडी पासवर्ड लाउने। तपाईँले यहाँ साइन इन नै सुरुमा गर्नु भएको छैन भने चाहिँ तपाईँले पहिला साइन इन गर्ने। मैले यहाँबाट लगइन कसरी गर्ने भन्ने कुरा मैले अगाडि सिकाइरहेछु, तपाईँलाई सिकाइसकिरहेछु। अब यसरी हाम्रो यो पोर्टल आयो। यो आइसके पछाडि तपाईँले यहाँ टियुइएमआइएस हाम्रो सिस्टम छ, त्यो भित्र तपाईँले ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनको एप्लाई गर्ने छ र रिटोटलिङ गर्ने चाहिँ छ हो। त्यति मध्येमा हामी यो रिटोटलिङमा जाने हो। अब रिटोटलिङमा गए पछाडि यस्तो साइट खुल्छ। यस्तो साइट खुले पछाडि तपाईँले अब यहाँ के गर्ने भन्दाखेरि प्रोग्राममा जाने। प्रोग्राम भनेको हामीलाई 4 years bachelor of business studies. यहाँ मैले किन यो बिबिएसको मात्रै आयो भन्दाखेरि चाहिँ नि, मैले लगइन गर्दा मेरो रजिस्ट्रेसन नम्बर लाएर मैले यो पोर्टल लगइन गर्दाखेरि चाहिँ म बिबिएसको विद्यार्थी थिएँ नि त, त्यही भएर मैले बिबिएसको मेरो सिम्बल नम्बरहरू लाएर रजिस्ट्रेसन नम्बरहरू लाएर पहिला लगइन गरिसकेको थिएँ, त्यही भएर बिबिएस देखाएको। तपाईँ बिएड हो भने बिएडको देखाउँछ, एमए हो भने एमएडको देखाउँछ, एमबिएस हो भने एमबिएसको देखाउँछ। हामीले जुन सिम्बल नम्बर र जुन फ्याकल्टीको भन्दा सुरुमा लगइन गर्छौँ त्यही अनुसारको देखाउँछ। म बिबिएसको लगइन गरेको थिएँ, त्यही भएर मेरो बिबिएसको देखायो, त्यस भने यिनै जाने अहिले है। त्यस पछाडि अब तपाईँले इक्जाम इयर हान्नुपर्ने हुन्छ है। अब इक्जाम इयर भनेको तपाईँले इक्जाम कुन वर्षमा दिनुभएको छ, जुन वर्ष इक्जाम दिएको, अब 82 साल हो कि 81 साल हो कि 80 साल हो कि 79 सालको हो है, तपाईँले कुन वर्ष इक्जाम दिएर तपाईँको रिजल्ट आयो अनि रिटोटलिङ गर्दै हुनुहुन्छ त है। तपाईँले रिटोटलिङ गर्न आँटेको विषयको चाहिँ इक्जाम चाहिँ कुन वर्षमा दिनुभएको थियो है, सायद तपाईँको अहिले फर्स्ट इयरको भनेको 81को हो, ठिक छ। अब 81को हो भने तपाईँले यहाँ टक्क सिलेक्टमा जाने। अब हामीले first year, second year, third year, fourth year मध्येमा हामीले फर्स्ट इयरको गर्ने हो भने फर्स्ट इयर चेक गर्ने। फर्स्ट इयर आएपछि अब यहाँ सिलेक्ट इनपुट भनेको छ, सिलेक्ट अथवा इनपुट भनेको छ, यहाँ रेगुलर, यो रेगुलर। अब यहाँ चाहिँ रेगुलर पार्सियल भन्ने अप्सन आउँछ। मेरो चाहिँ रजिस्ट्रेसन नम्बर रेगुलरवालै मैले इन्ट्री गरेको थिएन, मेरो रेगुलर आयो। अनि यहाँ रोल नम्बर, फर्स्ट इयरको रोल नम्बर हान्ने, तपाईँले जुन वर्षको गर्दै हुनुहुन्छ रिटोटलिङ त्यसको तपाईँले रोल नम्बर हानिदिने, सिम्बल नम्बर हाल्नु। त्यस पछाडि तपाईँले सर्च गर्ने। सर्च गरे पछाडि तपाईँले यो सपोज तपाईँको फर्स्ट इयरको भने फर्स्ट इयरको 5वटा सब्जेक्ट दिनुभएको छ भने पाँचैवटा सब्जेक्ट आउँछ, सब्जेक्ट, सब्जेक्ट कोड सबै आउँछ, त्यसको मार्क्ससहित आउँछ यहाँ, ठिक छ। अब आइसके पछाडि मार्क्ससहित आइसके पछाडि अब तपाईँलाई के गर्ने, 5वटा सब्जेक्ट आयो भने 5वटा मध्येमा कुनको रिटोटलिङ गर्ने हो त्यसलाई टक्क यहाँ टिक लाउने अप्सन आउँछ, टक्क टिक लाउने है, यहाँ टिक लाउने अप्सन हुन्छ, जुन जुन गर्ने हो त्यसलाई टिक लाउने। टिक लगाइसके पछाडि तपाईँ उनीबाट हामीलाई यहाँ मोबाइल नम्बर हान्ने अप्सन आउँछ, यहाँ मोबाइल नम्बर हान्ने, आफ्नो मोबाइल नम्बर हाल्ने, किनभने कोही बेला तपाईँलाई त्यहाँ म्यासेजहरू आउँछ है, यसको अपडेटहरू त्यहाँ आउँछ। अनि कतिवटा सब्जेक्ट छ त्यही अनुसारको फी आउँछ। अब ख्याल गर्नुहोस्, फीको सन्दर्भमा चाहिँ हामीले फिजिकल भर्दाखेरि फी चाहिँ हाम्रो 200 रुपियाँ थियो रिटर्निङ गर्दाखेरि पर सब्जेक्ट, अहिले चाहिँ बढाएर 500 बनाएको रहेछ। फागुन 12 गते 2081 फागुन 12 गते कार्यकारीले निर्णय गरेर बढाएको छ यो। अब यसलाई 500मा ठिकै छ भन्ने कि अथवा यसलाई घटाउनु पर्छ, यसको बारेमा बहस गरेर घटाउनु पर्ने अवस्था आयो भने पनि यसमा लडौँला घटाउँला, त्यसलाई अहिलेलाई छोडिदिउँ। अहिलेलाई तपाईँलाई इक्जाममा रिटोटलिङ गर्नुपर्नेछ। तपाईँले पहिला रिटोटलिङको लागि तपाईँले एप्लाई गर्ने, यहाँ मोबाइल नम्बर हान्ने, यहाँ फी पर सब्जेक्ट 500को दरले आइहाल्छ। त्यस पछाडि तपाईँले यहाँनिर गएर तपाईँलाई यहाँ सिलेक्ट अथवा इनपुट भन्छ, यहाँ कुन कुन ब्याङ्कमा, जम्मा दुईवटा ब्याङ्क छ, नेपाल ब्याङ्क लिमिटेड र ग्लोबल आइएमई, दुईवटा मध्येमा जुनमा तपाईँले गर्ने हो त्यसमा जाने। गरिसके पछाडि तपाईँले यसलाई सेभ गरिदिने, प्रोसिड गरिदिने। यसरी एप्लाई गर्नु होला। र तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने है 9867995217 यो नम्बरमा तपाईँले मलाई सम्झन सक्नुहुनेछ। ल, thank you so much है त।